नमस्कार दर्शकवृन्दहरू, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन्ड युट्युब च्यानल।
काठमाडौँबाट गएको नेपाल एयरलाइन्सको विमान नेपालगञ्ज विमानस्थलमा दुर्घटनामा परेको छ। कोरोना भाइरसको सम्भावित संक्रमितको नमुना लिन गएको Y-12 जहाज अवतरणका क्रममा समस्या आएर रनवे नजिकै चिप्लिएर घाँसे मैदानमा पुगेको नेपाल एयरलाइन्सका अपरेसन विभाग प्रमुख दिपु जुवाचनले जानकारी दिए। ल्यान्ड गर्दा धावन मार्गभन्दा अलिकति अगाडि गयो, तर जहाज रोकिसकेका कारण कुनै दुर्घटना भने हुन पाएन, उनले भने। घटनामा मानवीय क्षति भएको छैन, विमानमा सामान्य क्षति भएको छ। अब नेपालगञ्जमा कोरोना भाइरसको सम्भावित संक्रमितको नमुना लिन अर्को विमान जानेछ। हामी 1 बजेतिर काठमाडौँबाट ट्विन अटर जहाज पठाउँदैछौँ। त्यो जहाजले 2 डाक्टर, क्याबिन क्रू लिएर आउँदैछ। नमुना पनि ल्याउँछ। के भएर दुर्घटना भयो भन्ने बारे छानबिन गर्छौँ, जुवाचनले भने। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले उक्त विमान प्राविधिक टोलीले मर्मत गरेपछि मात्र उड्ने बताए।
हस्त दर्शकवृन्दहरू, आजको लागि यति नै। अरू पनि थुप्रै कुराहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।